नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले साताव्यापी चीन भ्रमण सकेर फर्किनु भएको छ। प्रधानमन्त्री भएको 7 महिनापछि र पर्खाइ र हेराइको बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उत्तरको यात्रा भएको छ। यात्राका विषयमा धेरैले सकारात्मक टिप्पणी र केहीले नकारात्मक टिप्पणी पनि गरिरहेका छन्। कुनै एजेन्डा बिना उत्तरको यात्रा किन गरियो भन्ने सवाल पनि उठिरहेको छ र यही बीचमा द्विपक्षीय भेटमा केही महत्त्वपूर्ण छलफल पनि भएको छ र विगतका सरकारले गरेका सम्झौतालाई निरन्तरता दिने सहमति भएको छ र विशेषतः ओबीओआरका सम्बन्धमा बढी चर्चा र सुरक्षाका सम्बन्धमा विशेष छलफल भएको छ। आज हामी यिनै विषयवस्तुमा र नेपालको पछिल्लो कूटनीतिक र परराष्ट्र नीतिका सन्दर्भमा केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा सहभागी हुनुहुन्छ परराष्ट्रविद डाक्टर शम्भुराम सिमखडा। यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
ठिक छ।
7 महिनाको पर्खाइ पछाडि र केही प्रयास पछाडि र केही भ्रमका बीचमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीनको यात्रा भयो। एजेन्डा बिनाको यात्रा भनेर पनि केही टिप्पणी भइरहेछन्। तपाईँ समग्रमा प्रधानमन्त्री दाहालको भ्रमणलाई कुन रूपमा लिनुहुन्छ?
जुन किसिमको अहिले तपाईँले नै अलिकता चाहिँ व्याख्या गर्नुभए अनुसार भ्रमण भई हुनुभन्दा पहिला जुन किसिमका टीका टिप्पणी, चर्चा परिचर्चा र जुन किसिमको एउटा चाहिँ सोच थियो, त्यसलाई तुलनात्मक रूपमा हेर्दाखेरि भ्रमण सामान्य रूपमा सफल रूपमै सम्पन्न भए जस्तो अहिले सम्मको तपाईँको चर्चा परिचर्चाले देखाउँछ।
यस अघिका प्रधानमन्त्री केपी शर्मा ओलीको समयमा जुन महत्त्वपूर्ण केही विषयमा 10 बुँदे एउटा द्विपक्षीय सम्झौता भएको थियो, हस्ताक्षर भएको थियो, त्यो चाहिँ यसपटक हुन नसक्नु र अन्य विषयहरू पर नसक्नुको कारण तपाईँ के देख्नुहुन्छ?
होइन, अब त्यो प्रधानमन्त्री केपी ओली जाँदाखेरिको जुन 15 बुँदे र चाहिने खास गरेर चाहिने जुन किसिमको त्यो जोइन्ट कम्युनिकेमा विभिन्न विषयहरू थियो र केही सम्झौताहरू भएका थिए, त्यसमा चाहिँ मलाई लाग्छ यहाँ जुन स्तरको किसिमको चाहिने गृह कार्य हुनुपर्ने त्यो नभए हुनाले त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा अगाडि बढाउनु त अहिलेको भिजिटमा सम्भव जस्तो देखिया थिएन। र दोस्रो कुरा चाहिँ एजेन्डा नभएको भन्दाखेरि मूल रूपमा यो भिजिट चाहिँ तपाईँको एउटा त नेपालको आन्तरिक परिवेशले गर्दाखेरि भिजिट नै हुने कि नहुने भन्ने पनि अलिकता चाहिँ अन्यल छँदै थियो, होइन। दोस्रो कुरा चाहिँ तपाईँको यो मूल रूपमा बोआओ फोरमलाई सम्बोधन गर्नलाई प्रधानमन्त्रीलाई निम्ता गरे हो,
एउटा कार्यक्रममा सहभागी हुनको लागि निमन्त्रणा गरिएको, तर भेटघाट त फेरि अत्यन्तै महत्त्वपूर्ण भयो।
निमन्त्रण गरिएको
चिनिया राष्ट्रपति सी जिनपिङदेखि अन्य महत्त्वपूर्ण राजनीतिक कर्मीसँग पनि भेट भयो।
होइन। अब नेपाल र चीनको सम्बन्धको कडी तपाईँले हेर्नुभयो भने यो यति महत्त्वपूर्ण सम्बन्ध छ कि नेपालको सरकार प्रमुख त्यहाँ गइसकेपछि मलाई लाग्छ उनीहरूले खास गरेर अहिलेको चीनको एक किसिमको उदयको जुन एउटा माहौल छ त्यसमा चाहिने नेपालसँगको सम्बन्धलाई उनीहरूले उच्च प्राथमिकतामा राखेका छन् र त्यो नेपालको सँगको सम्बन्धलाई उच्च प्राथमिकताको स्तरमा राख्या हुनाले अब एकताली के भनेदेखि नेपालको सरकार प्रमुख कार्यकारी प्रमुख त्यहाँ गइसकेपछि चाहिँ त्यसलाई चाहिँ दुई पक्षीय भ्रमणको रूपमा पनि त्यसलाई चाहिँ नै भेटघाट गर्ने, त्यो त मलाई चाहिँ अस्वाभाविक होइन, त्यो स्वाभाविक नै हो।
तर यही बीचमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार विघटन भए पछाडि अनि नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार बने पछाडि चीनको अपेक्षा थियो, चीनको आशय थियो ओली सरकार विघटन नहोस् भन्ने भनेर विश्लेषण भइरहेको अवस्थामा अलिकति पछिल्लो समय जुन यसभन्दा अगाडि पुष्पकमल दाहाल प्रचण्डलाई हेर्ने दृष्टिकोणमा अहिलेको समयमा आएर केही परिवर्तन आशंका थियो चीनप्रति र चीनको थियो भन्ने सम्मको विश्लेषण र टिप्पणी भइरहेको अवस्था थियो। तपाईँलाई के लाग्छ, चीन प्रचण्डप्रति अलि सशङ्कित हो?
होइन, हेर्नुहोस्, चीनको मूल रूपमा कुनै पनि देशलाई र खास गरेर छिमेकी मित्र राष्ट्रसँग त उनीहरूको चाहिँ प्रमुख किसिमको सम्बन्धको आधार भनेको सरकार सरकार बीचको सम्बन्ध हो। उनीहरू त्यसरी चाहिँ नि सम्बन्ध सञ्चालन गर्छन्। एउटा पक्ष त्यो भयो भने दोस्रो पक्ष चाहिँ नि एउटा भनाइ छ कि अरूले वर्ष या दशकको विचार गर्छन् भने चीन शताब्दीको विचार गर्छ। त्यसो हुनाले चीनको सम्बन्ध, वैदेशिक सम्बन्धका आधारहरू पनि अत्यन्त दीर्घकालीन रूपमा चाहिँ उनीहरूले सोच्या हुन्छ। र त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको खास गरेर नेपालसँगको सम्बन्धमा अहिले उनीहरूलाई चाहिँ नि केही अलिकता असमञ्जस्यता जस्तो फिल नभए चाहिँ होइन। अब त्यसमा दुईटा पाटो छ। एउटा त नेपालको आन्तरिक सङ्क्रमण, राजनीतिक सङ्क्रमण छ। त्यो सङ्क्रमणको प्रक्रियाले गर्दाखेरि उनीहरूलाई चाहिँ नि कोसँग साँच्चै पार्टनर गर्ने भन्ने मलाई चाहिँ एउटा चाहिँ नि त्यहाँनिर अलिकता चाहिँ नि अप्ठ्यारो छ। र दोस्रो चाहिँ नि तपाईँले वर्तमान प्रधानमन्त्रीजीसँगको सम्बन्धको कुरा गरिहाल्नुभयो, त्यो हिसाबले हेर्दाखेरि नेपालसँग जुन किसिमको चीनको सम्बन्ध हो अत्यन्त चाहिने समस्या रहित र चाहिने घनिष्ठ र एक अर्काप्रति चाहिने विश्वासको किसिमको सम्बन्ध जुन थियो र छ अझै पनि देश देशको बिचमा सरकार सरकारको बिचमा, त्यो हिसाबले हेर्दाखेरि चाहिँ तपाईँको नेकपा माओवादी पार्टी र त्यसका नेतृत्वहरूसँग चाहिने सम्बन्धमा चाहिँ केही उतार चढावको स्थिति चाहिँ नदेखिएको चाहिँ होइन।
अवस्था चाहिँ आएको हो, किनकि पहिलो कार्यकालमा गएका प्रधानमन्त्री र माओवादीलाई हेर्ने दृष्टिकोणमा र पछिल्लो समयमा उत्तर र दक्षिण बीचको प्रचण्डको जुन किसिमको एउटा राजनीतिक समझदारी उनले खोजे, त्यस पछाडि भने चीन सशङ्कित भएको भनेर विज्ञहरू विश्लेषण गर्छन्।
तपाईँले यसलाई चाहिँ यसरी नै हेर्न सक्नुहुन्छ नि। चीनमा सी जिनपिङ राष्ट्रपति भइसकेपछि तपाईँले अहिले याद गर्नुभयो भनेदेखि पुष्पकमल दाहाल प्रचण्ड त्यस्ता एउटा नेता हुन् जसलाई चाहिँ दक्षिण एसियामै सबैभन्दा पहिला एक किसिमको अत्यन्त महत्त्वपूर्ण र अत्यन्त प्राथमिकताका साथ चीनको भ्रमण गरेर सी जिनपिङले त्यत्रो एउटा चाहिने स्थान दिएका हुन्। तर अब पछि गएर अब विभिन्न कारणले तपाईँले दक्षिणको कुरा निकाल्नुभयो, त्यो दक्षिणको पनि एउटा होला, अर्को यसको ऐतिहासिक पृष्ठभूमि छ। मैले अघि नै भनिहालेँ कि नेपालसँगको चीनको सम्बन्ध अरू रूपमा चाहिने अत्यन्त समस्या रहित र चाहिने स्थायी किसिमको छ।
नेपाल र चीन बीचको सम्बन्ध भन्दा पनि मैले अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल र बेजिङ बीचको सम्बन्धमा अलिकता गहिरिएर कुराकानी गर्न खोजेको।
मैले तपाईँलाई त्यही कुरा सङ्केत गर्न खोजेँ, त्यो नेपाल र दुईटा देशको बीचको सम्बन्धभन्दा खास गरेर अब नेकपा माओवादी, अहिले गएर नेकपा माओवादी केन्द्र र चाहिने यसको नेतृत्वसँग चाहिने अघि मैले भनिहालेँ नि, एकातिर यत्रो उच्च एक किसिमको प्राथमिकता दिएर पहिला राष्ट्रपति हुँदाखेरि सी जिनपिङले चीनमै उहाँलाई निम्ता गर्नुभयो। अहिले आएर तपाईँहरूकै चाहिने मिडियामा धेरै चर्चा परिचर्चा भएको म कहिलेकाहीँ चाहिँ यही तपाईँकै उसमा पनि सुनिरहेको छु कि चाहिने भ्रमणमा जानुभन्दा पहिला अब त्यो साङ्केतिक रूपमै भए पनि अब त्यसको भित्री तथ्यगत कुरा कति छ त्यो त अब मैले धेरै पर्स्यु गरेको छैन होइन। साङ्केतिक रूपमै मात्रै भए पनि चाहिँ नि के भने खालि 15 मिनट दिने अथवा चाहिँ नि इभन भेट्ने हो कि नभेट्ने हो भन्ने किसिमको एक किसिमको भनाइको मतलब चाहिँ नि त्यो अब चिनियाहरूको कूटनीति कस्तो हुन्छ भने साङ्केतिक रूपमा गर्छन् उनीहरूले, कसलाई चाहिँ प्राथमिकता दिने, कसलाई महत्त्व दिने, कसलाई कसरी उयो गर्ने भन्दाखेरि त्यसैले नै देखाउँछ कि त्यो उतार चढावको स्थिति भन्नुहोस् न। त्यसो हुनाले त्यो चाहिँ नभए होइन भन्ने मेरो भनाइ हो।
देशभन्दा पनि दुई कम्युनिस्ट पार्टीका बीचमा चाहिँ केही उतार चढाव र आशंका चाहिँ देखियो।
होइन, दुईवटा कम्युनिस्ट पार्टी भन्दाखेरि तपाईँले यसको पृष्ठभूमि हेर्नुभयो भने तपाईँलाई थाहा छ कि चाहिने जो द्वन्द्वकालमा चीनले त एक किसिमको विद्रोही पक्ष पनि भन्दैन थियो। त्यति बेलाको नेकपा माओवादीलाई त एक किसिमको एन्टी गभर्मेन्ट ग्रुप भनेर त्यसरी चाहिने होइन,
समानान्तर सरकारको रूपमा सङ्केत गर्थ्यो।
समानान्तर होइन, त्यो त ठ्याक्कै उल्टो हो। त्यो के भने उनीहरूले त्यसलाई कुनै खास महत्त्वको रूपमा चाहिने हेर्दै हेर्दैन थिए। उनीहरूले के भन्थे भनेदेखि यो त चाहिँ के भनेदेखि अझ कतिसम्म भनेदेखि हाम्रो ठुलो नेता माओको नाम मा चाहिने यस्तो किसिमको अहिलेको बेलामा आएर यत्रो चाहिने मारकाट र द्वन्द्वको स्थिति आयो, यसमा चाहिने उनीहरूको सकारात्मक दृष्टिकोण थिएन है।
मा तर
अब त्यहाँबाट के भयो भनेदेखि त्यति हुँदा हुँदै पनि अब माओवादी के भने शक्ति त नेपालमा त यथार्थ भएर आयो होइन। पहिलो संविधान सभाको बेला चुनावमा त अब पहिलो पार्टी नै भयो भन्दाखेरि उनीहरूलाई के लाग्यो भनेदेखि अब उनीहरूसँग डिल नगरिकन त सुखै भएन। र त्यसमा पनि ठुलो कुरा के हो भनेदेखि चीनको चाहिँ सधैँ एउटा विदेश नीतिको सबभन्दा महत्त्वपूर्ण आधार के अहिले नै मैले भने कि उनीहरू चाहिँ सरकारको बिचमा चाहिँ सम्बन्ध बढी महत्त्वपूर्ण राख्छन्।
सम्बन्ध राख्न इच्छुक हुन्छन्।
र त्यसैले गर्दाखेरि माओवादीका नेताहरू अब सरकारको नेतृत्वै गरिसकेपछि त अनि त्यसले गर्दाखेरि अब सिरियस तपाईँको सम्बन्धको विस्तार चाहिँ त्यहाँबाट एक किसिमको सुरु भयो। र पछिल्लो स्थितिमा आएर त मैले अहिले नै भनिहालेँ के भने अहिलेको पुष्पकमल दाहाल प्रचण्डजीलाई प्रधानमन्त्री हुँदाखेरि त अत्यन्त ठुलो एउटा पोजिसन दिएर सी जिनपिङ राष्ट्रपति हुने बित्तिकै गरे हो। अब त्यसपछि चाहिँ नि जुन किसिमको माहौल सिर्जना भयो अब विभिन्न कारणले त्यस हिसाबले हेर्दाखेरि मैले अहिले भने यो उतार चढावको स्थिति छ,
युद्धताका हेर्दाखेरि तपाईँले उठान गर्नुभयो, माओवादीले आफ्ना सर्वोच्च नेताको जुन नाम माओवादीले सही रूपमा प्रयोग गरेन, मारकाटको राजनीति गर्यो भन्ने पनि भयो। त्यही भित्र पनि चिनिया एक पक्ष माओवादीलाई माओवादीको सहायता थिए भन्ने पनि त्यस बेलामा चर्चा हुने गरेका थिए। भनेपछि स्थायी नेतृत्वलाई चीनले साथ लिन्छ
मूल कुरा त्यही हो।
किनकि पछिल्लो समय नेपालमा गणतन्त्र आइसक्दा पनि चीन राजतन्त्रको पक्षमा थियो भनेर विश्लेषण भइरहेका थिए र अब अझ पनि चीन नेपालको राजनीतिक शक्तिभन्दा पनि नेपालको सेनालाई बढी नजिक पार्न चाहन्छ भन्ने पनि भन्ने गरिन्छ। तपाईँलाई के लाग्छ?
होइन, चीनले मैले एउटा त मैले भनिहालेँ उनीहरू चाहिने उनीहरूको विदेश नीतिको आधार भनेको अत्यन्त दीर्घकालीन रूपमा सोध्छन् है। दोस्रो पक्ष भनेको उनीहरूको योसँग उसँग सम्बन्धको प्रश्न होइन, उनीहरूको मूल कुरा कोसँग सम्बन्ध कायम गर्दाखेरि उनीहरूको राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ र राष्ट्रिय सुरक्षामा सहयोग हुन्छ। त्यो हरेक राष्ट्रले आफ्नो विदेश नीति सञ्चालनको आधार गर्ने त्यही हो। त्यसले गर्दाखेरि जुनसुकै आए संस्थासँग भए पनि कससँग चाहिने डिल गर्दाखेरि कोसँग चाहिने बढी पार्टनरसिप, अहिले चीनले चाहिँ नेपालसँगको सम्बन्धलाई हेर्नुहोस्, छिमेकी, नेबर, मित्र, दोस्त, फ्रेन्ड र चाहिने पार्टनर, एक किसिमको त्यसरी चाहिने डिस्क्राइब गर्छ होइन। भन्दाखेरि अब छिमेकी भन्दाखेरि त जियोग्राफिकल फ्याक्ट अफ लाइफ हो, त्यो परिवर्तन हुने कुरै भएन। मित्रता नेपालको सधैँ घनिष्ठ मित्रता चीन र नेपालको सम्बन्धमा रहिआएको छ, त्यो पनि एउटा पर्मानेन्ट फ्याक्टर भयो। अब अर्को चाहिने त्यो पार्टनरसिपको चाहिने जुन आयाम छ, एउटा त भएदेखि चाहिने नेपालमा यो किसिमको आन्तरिक यो सङ्क्रमणले निर्माण गरेको जुन अनिश्चितता र अन्यल छ, त्यो नभइकन तपाईँको यहाँ स्थायी शान्ति, स्थायी एउटा चाहिने राजनीति र चाहिने एक किसिमको स्थिर राजनीति हुने हो भने त मलाई लाग्छ उनीहरूले त्यो पनि सरकारसँगै चाहिँ डिल गरेर त्यसैबाट चाहिँ उनीहरूको आफ्नो जुन विदेश नीतिका मूलभूत उद्देश्यहरू हुन् त्यो प्राप्ति हुन्छ भन्ने लाग्थ्यो। तर अहिले चाहिँ मलाई लाग्छ सबैलाई, चीनलाई मात्रै होइन सबैलाई चाहिँ नि अन्यलको कुरो के छ भने नेपालमा डिल कोसँग गर्ने, किनभने धेरैजसो चाहिने नेतृत्वकामा बसेकाहरूले आज एउटा कुरा गर्छन्, भोलि अर्को कुरा गर्छन्, एक ठाउँमा एउटा कुरा गर्छन्, अर्को ठाउँमा अर्को कुरा गर्छन्। भन्दाखेरि त्यो अन्यलको स्थितिमा विश्वासको सङ्कटको कारणले गर्दाखेरि अब उसले अब अहिले तपाईँले उठान गर्नुभएको जस्तै नेपाली सेना चाहिने कमसेकम एउटा यस्तो संस्थागत संरचना हो नेपालमा सङ्गठित र चाहिने बलियो संस्थागत संरचना जो चाहिने यो अहिलेको राजनीतिक उतार चढावले धेरै प्रभावित गरेका छैन र धेरै चाहिने के भनेदेखि कमजोर बनाएको छैन।
विश्वासको सङ्कट राजनीतिक दलहरूप्रति।
अहिलेको हाम्रो नेपाली राजनीतिको एउटा सबैभन्दा नकारात्मक पक्ष तपाईँ मलाई सोध्नुहुन्छ भने त्यो के हो भने हाम्रा स्थायी किसिमका संस्थाहरू सबैको चाहिने डिस्टेबलाइजेसन र डिस्ट्रक्सन, त्यो प्रक्रियामा हामी छौँ भन्दाखेरि त्यो हिसाबले हेर्दाखेरि सेनासँग सम्बन्ध राम्रो गर्न खोज्यो भने त्यसले मलाई चाहिने कुनै आश्चर्य छैन, त्यो एक किसिमको स्वाभाविक कुरा हो।
खैर, म एकैछिनको विश्रामपछि अन्य पुष्पकमल दाहाल प्रचण्डको साताव्यापी चीन भ्रमण र त्यस पछाडिको हाम्रो त्रिपक्षीय सम्बन्ध चीन, भारत र नेपालको बीचमा केन्द्रित भएर म छलफल गर्छु। एकैछिनको विश्रामपछि तपाईँसँग फेरि आउनेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र फोकसमा हामी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको साताव्यापी चीन भ्रमणको समीक्षा गर्दैछौँ। एकैछिनको विश्राम, त्यसपछि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र फोकसमा हामी प्रधानमन्त्री पुष्पकमल दाहालको साताव्यापी उत्तर भ्रमण र त्यसपछि समग्र नेपालको कूटनीतिक परराष्ट्र नीतिका सन्दर्भमा केन्द्रित भएर आज हामी छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ परराष्ट्रविद डाक्टर शम्भुराम सिमकडा। यहाँलाई पुनः स्वागत छ। अघि हामीले सम्बन्धका सन्दर्भमा चर्चा गऱ्यौँ। अब प्रधानमन्त्रीको बिजनेस, दाहालको बिजनेसमा केही आशंकाहरू पनि जोडिए, किनकि अघि मैले उठान गरेँ केपी शर्मा ओलीको पालामा भएका महत्त्वपूर्ण केही सम्झौता थिए, त्यसमा अहिलेको सरकारले कार्यान्वयनमा बेवास्ता गर्यो भन्ने चीनको असन्तुष्टि रहँदै आएको छ पनि भनिन्छ। तपाईँलाई के लाग्छ, त्यस्तो अवस्था छ?
होइन, अब त्यसमा चाहिने त्यो जे कुरामा चाहिने पूर्व प्रधानमन्त्री केपी ओलीको भ्रमणको बेलामा सही भएको अथवा चाहिने छलफल भएका विषयहरू हुन् र त्यसपछि गएर अहिले चाहिने त्यसप्रतिको चाहिने नेपालको एक किसिमको फलोअप, त्यसमा चाहिँ मलाई के लाग्छ भनेदेखि त्यो चाहिने धेरै दूरगामी र महत्त्वपूर्ण विषयहरूमा छलफल र केहीमा चाहिने हस्ताक्षर सम्झौता पनि भएका हुन्। तर सधैँ चाहिँ नेपालको अहिलेको परराष्ट्र नीतिको समस्या कहाँनिर हो भने हेर्नुहोस्, परराष्ट्र नीतिलाई सधैँ चाहिने कुनै पनि देशले आफ्नो राष्ट्रिय शक्तिको राष्ट्रिय हित र राष्ट्रिय सुरक्षालाई प्रवर्धन गर्नको निम्ति प्रयोग भन्छन्, होइन? भन्दाखेरि हाम्रो राष्ट्रिय हित र राष्ट्रिय सुरक्षामा कुनै पनि भ्रमणले, कुनै पनि सम्झौताले के किसिमको असर पार्न सक्छ, त्यसबाट हामीलाई फाइदा के हो, बेफाइदा के हो, त्यसका विभिन्न असरहरू के हुन् भन्ने कुरोको चाहिने व्यापक छलफल गरिकन चाहिने यो यो कुराले चाहिने हामीलाई हाम्रो आफ्नो राष्ट्रिय हितमा छ, राष्ट्रिय स्वार्थको पक्षमा छ र त्यसले गर्दाखेरि हामीले अगाडि बढाउनुपर्छ भन्ने कुरामा यो प्रमुख राजनीतिक शक्तिहरूको बिचमा एउटा चाहिँ न्यूनतम किसिमको सहमति हुनुपर्छ भनेर मैले अहिलेदेखि होइन, मैले धेरै पहिलादेखि जति बेला चाहिँ नेपालमा राजनीतिक परिवर्तन भयो त्यति बेलादेखि यो बारेमा लेख्दै भन्दै तपाईँको कुरा गर्दै आएको। तर अहिलेको समस्या त्यही हो कि चाहिँ प्रत्येकले विदेश नीति र परराष्ट्र नीतिलाई पनि आन्तरिक शक्ति र सत्ताको प्रतिस्पर्धाको एउटा पाटो बनाउँछन्। अनि त्यसले गर्दाखेरि एउटाले गएर एउटा कुरो सम्झौता गरेर आउने, अरूसँग खास छलफल नगर्ने, अनि भोलि गएर सरकार परिवर्तन हुन्छ, अनि सरकार परिवर्तन भएपछि अर्कोले चाहिने होइन त्यसमा चाहिँ के किसिमको नीति लिने भन्ने कुरो अहिले तपाईँले जे भन्नुभएको छ परिवर्तन हुने,
परिवर्तन हुने, सरकार परिवर्तन सँगसँगै नीतिमा पनि परिवर्तन हुने, त्यसपछि विदेशीहरूको विश्वासमा सङ्कट उत्पन्न हुने।
त्यसैको कारणले अहिले यो स्थिति हो हाम्रो। र मलाई लाग्छ यहाँ पनि त्यही एउटा हाम्रो प्रचलित एक किसिमको जुन समस्या हो त्यही समस्याले यहाँ पनि चाहिने प्रभावित गरेका छ।
र चीन र नेपाल बीचको सम्झौतामा दक्षिणको पनि सधैँ प्रभाव, दक्षिणको तर्फबाट चीनसँग सम्बन्ध सुध्रियो भने दक्षिणले केही भन्छ कि भन्ने आशंका र त्रास, त्यसको पनि परिणाम हुन सक्छ। जुन केपी शर्मा ओली सरकार विघटन भए पछाडि यो सरकार दक्षिणबाट प्रभावित भन्नेसम्मको टिप्पणी भयो, त्यसकारण चीनले दाहाललाई अथवा ओलीसँग भएका सम्झौता कार्यान्वयन नहुनुको कारण दक्षिण पनि हो।
होइन, अब यो चाहिँ हेर्नुहोस्, राजनीति नितान्त आन्तरिक विषय हो, होइन।
तर हाम्रो जस्तो देशमा भू राजनीतिको चर्चा,
भूराजनीति भने के हो भने, भूराजनीति भने आन्तरिक र बाह्य दुईटै पाटोलाई समष्टिगत रूपमा राखेर राष्ट्रिय हितलाई व्याख्या गर्ने प्रक्रिया हो। भन्दाखेरि अब हाम्रो भूराजनीति नै यस्तो किसिमको छ कि दुई छिमेकीसँग दुवैसँग चाहिने अत्यन्त घनिष्ठ सम्बन्ध कायम हुनुपर्छ र त्यसको चाहिने एक किसिमको क्षमतापूर्ण कूटनीतिले मात्रै हाम्रो राष्ट्रिय हित को सम्वर्धन र प्रवर्धन हुन्छ। त्यो मानेमा छलफल गर्दाखेरि चाहिने अहिले तपाईँले भने जस्तो केही प्रभाव छ भने अब त्यो आश्चर्यको विषय होइन। त्यसो हुनाले हाम्रो कूटनीतिको चाहिने एक किसिमको परीक्षा नै त्यही हो कि चाहिने जे कुरा हाम्रो आफ्नो राष्ट्रिय हित र राष्ट्रिय स्वार्थमा छ त्यसलाई चाहिने दुवै छिमेकीलाई चाहिने यो कारणले हो भनेर कन्फिडेन्समा लिएर।
हामी पनि फेरि उस्तै छौँ। काठमाडौँमा पानी पर्यो भने दिल्लीको छाता उड्ने, अनि दिल्लीले अलिक हामीलाई चेप्न खोज्यो भने बेजिङ पुग्ने समस्या हामी पनि हौ नि।
होइन, त्यो त कुरै छैन। मूल कुरा मैले भन्न खोजेको के हो भने त्यसो हुनाले तपाईँहरू पनि युज गर्नुहुन्छ, धेरै चाहिने विज्ञहरूले पनि युज गर्नुहुन्छ र राजनीतिक नेतृत्वले त कुरै भएन। यो सन्तुलनको परराष्ट्र नीति भन्नुहुन्छ नि, यो सन्तुलन भने हेर्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्धको डिक्सनरीमा हेर्नुहुन्छ भने यो ब्यालेन्स अफ पावर, ब्यालेन्स, सन्तुलन भने ब्यालेन्स भन्दाखेरि त्यसै हुनाले मैले त के भन्ने गरेको छु र अहिले मलाई लाग्छ त्यही कुरा बुझेर होला केही अब चाहिने मान्छेहरूले पनि त्यसलाई चाहिने ध्यान दिन थाले जस्तो लाग्छ कि हामीले दुवै छिमेकीसँग विश्वास, पारस्परिक विश्वास र पारस्परिक हितको आधारमा सम्बन्ध विस्तार गर्ने हो भने यसलाई चाहिँ तुलना नगरौँ।
अह
सन्तुलनको कुरा होइन कि हाम्रा भूगोल र इतिहास, संस्कृति, हाम्रो आन्तरिक स्थितिले नै केही स्वाभाविक प्रकृतिहरू त्यहाँ छन्, होइन। त्यसले गर्दाखेरि त्यो भारतसँग हाम्रो त्यस्तै किसिमको स्वाभाविक सम्बन्ध छ, चीनसँग त्यस्तै किसिमको स्वाभाविक सम्बन्ध छ भन्दाखेरि त्यसलाई त्यो स्वाभाविक रूपमा नेचुरल रिलेसनसिप जुन भनेको छु त्यसलाई चाहिँ नि बुझिकन तपाईँले अगाडि लान सक्नुभयो भने यो relationship of trust and confidence गर्न सक्नुहुन्छ। तपाईँले चाहिँ नि अहिले अघि भने जस्तो के भनेदेखि यो सन्तुलनको कुरा गरेर फेरि एकातिर एउटा कुरा गर्ने, अर्कोतिर अर्को कुरा गर्ने र चाहिने त्यसरी चाहिँ अगाडि गयौँ भने भोलि गएर त्यति हामीलाई फाइदा हुँदैन। त्यो एउटा चाहिँ अत्यन्त महत्त्वपूर्ण पाटो भए हुनाले तपाईँको चाहिँ नि हाम्रो परराष्ट्र नीतिको एउटा भनाइ छ क्या, सानो देश दुईटा ठुला छिमेकीहरूको बिचमा भयो भने त्यसलाई चाहिँ नि रिभेन्ज अफ जियोग्राफी भन्छ, भूगोलको पैँचो फेरा।
अह
अब अहिलेको हाम्रो कूटनीतिको र परराष्ट्र नीतिको र अन्तर्राष्ट्रिय सम्बन्ध सञ्चालनको सबैभन्दा चुनौतीपूर्ण पाटो भनेको हिजोको त्यो दुई ढुङ्गाको बिचको तरुल,
हामी पृथ्वीनारायण शाहले जे भन्नुभएको थियो दुई ढुङ्गाको बीचको तरुल, त्यही नीतिमा अहिलेसम्म हामी परिवर्तन भएका छैनौँ भनेर पनि भनिन्छ।
अहिले म त्यही कुरा तपाईँलाई गर्दै थिएँ, यो दुई ढुङ्गाको तरुल भन्नाले एक किसिमको भूगोलले सिर्जना गरेको सीमितता, लिमिटेसन, र त्यसबाट सिर्जना हुने एक किसिमको शङ्कास्पद पाटो हो हुनसक्छ भने यद्यपि त्यहाँ पनि त्यो संवेदनशील हुनुपर्छ दुवैको तर्फ भन्ने कुरा चाहिँ त्यो प्रष्ट रूपमा एकदम महत्त्वपूर्ण पाटो छ। तर अघि मैले भने जस्तो यो रिभेन्ज अफ जियोग्राफीलाई रेवार्ड अफ जियोग्राफी अथवा चाहिने भूगोलको अब चाहिने एक किसिमको पुरस्कार होइन, दुईटा ठुला छिमेकी राष्ट्रहरू छन्, त्यहाँ चाहिँ अनलिमिटेड पोसिबिलिटी छ, उनीहरू दुवै चाहिने द्रुत गतिमा विकास हुँदैछन्। त्यसले गर्दाखेरि मार्केटदेखि लिएर इन्भेस्टमेन्टदेखि लिएर चाहिँ तपाईँको टुरिज्मदेखि लिएर यति धेरै सम्भावनाहरू छन् भन्दाखेरि त्यो सम्भावनाबाट हामीले चाहिने दुवैको चाहिने प्रगतिलाई प्रयोग गर्ने।
हामी दुई ढुङ्गाको तरुल होइन, हामी दुई देशको पुल पनि बन्न सक्छौँ नि।
अब त्यसलाई जुन संज्ञा दिए पनि हुन्छ, मतलब त्यो मैले भन्न खोजेँ
त्यसको लागि चाहिँ हाम्रो कूटनीतिक प्रयासहरू त्यति सफल हुन नसकेका हुन्। जस्तो पुष्पकमल दाहाल प्रधानमन्त्री भए लगत्तै उहाँले दुई वरिष्ठ नेतालाई दुई देश पठाउनु भयो सम्बन्ध सुधारको लागि, तर त्यसको प्रतिफल त्यति देखिएन पनि भनियो।
होइन। त्यो अब तपाईँको हेर्नुहोस्, कूटनीति र विदेश नीति भनेको यो आज र भोलिबाट हुने कुरा हो र। यो त कस्तो हो भने एउटा गलत शब्द प्रयोग गर्यो भने एउटा शब्द त्यसले चाहिने दशकौँसम्म, खास गरेर चाहिने उच्च नेतृत्वमा बस्ने मान्छेहरूको त तपाईँको एउटा गलत शब्द प्रयोग गर्दाखेरि त त्यत्रो चाहिने समस्या सिर्जना हुन्छ भने अब हाम्रो त अहिले कूटनीतिको व्यवहार त देखिरहेछ नि। आज एउटा कुरा भनेको छ
यतिसम्म कि हाम्रो विश्लेषण हुन्छ हाम्रो परराष्ट्र नीति नै छैनसम्म भन्छौँ हामी, त्यस्तो अवस्थामा छौँ हामी।
होइन, परराष्ट्र नीति छैन भन्ने होइन कि परराष्ट्र नीतिको सञ्चालनका कारणले गर्दाखेरि हाम्रो जहिले पनि राज्य व्यवस्था सञ्चालनका तीनटा प्रमुख बिन्दुहरू छन्। हेर्नुहोस्, पहिला त हरेक देशको हरेक समाजको राजनीति मूल रूपमा आफ्ना जनता, आफ्ना नागरिक र उनीहरूको आकाङ्क्षा, उनीहरूको आवश्यकता, उनीहरूको चाहना के हो त्यसलाई चाहिँ तपाईँको राजनीतिको मूलभूत आधार बनाउन जरुरी छ यदि टिक्ने हो भने, होइन। दोस्रो, अब त्यो जनताको चाहना, आवश्यकता, अब आकाङ्क्षा इत्यादिलाई विभिन्न रूपमा चाहिने विभिन्न पार्टीहरूको विभिन्न के भनेदेखि एक्टर्सहरू भन्नुहोस् न तपाईँ, मिडिया, इन्टेलेक्चुअल, बिजनेस कम्युनिटी, त्यो सबै चाहिँ मिलाएर एक किसिमको राजनीतिले केही चाहिने प्राथमिकताहरू निर्धारण गर्छ। अब त्यो चाहिने राष्ट्रिय राजनीतिक प्राथमिकता भयो। अब हाम्रो भू राजनीतिको जटिलता भनेको के हो भने जहिले पनि त्यो जनताको आकाङ्क्षा, हाम्रो चाहिने मूल राष्ट्रिय राजनीतिक प्राथमिकतालाई हाम्रो चाहिने बाह्य र भूराजनीतिक जटिलतासँग पनि चाहिने सामञ्जस्य रूपमा अगाडि बढायो भने देश अगाडि बढ्छ, होइन भने कुनै न कुनै रूपमा चाहे त्यो एक पक्षको कारणले होस् अथवा अर्को पक्षको कारणले होस्, आन्तरिक झगडाको कारणले होस्, आन्तरिक राजनीतिक प्रतिस्पर्धाको कारणले होस्, विदेश नीति र कूटनीतिलाई आन्तरिक राजनीतिको र सत्ता प्राप्तिको एउटा पाटो बनाएर होस्, जुनसुकै कारणले पनि त्यो विदेश नीति चाहिँ खलबलियो भनेदेखि तपाईँको हाम्रो आन्तरिक राजनीतिले पनि खलबल्याउँछ, हाम्रो चाहिने एक किसिमको सफल एक किसिमको यो सत्ता सञ्चालन, सफल किसिमको हाम्रो राज्य व्यवस्था सञ्चालनलाई नै प्रभावित गर्छ। र अहिले भएको कुरो त्यही हो, के भने
हामी अस्थिर विदेश नीतिको परिणाम यही भोग्दैछौँ। यो प्रधानमन्त्री दाहालको भ्रमणले जुन चिनिया राष्ट्रपति सी जिनपिङको भ्रमणको पनि चर्चा थियो र सरकार परिवर्तन सँगसँगै त्यो चर्चा पनि हरायो। दाहालको यो भ्रमणले सीको नेपाल भ्रमणको सम्भावना बढेको तपाईँ देख्नुहुन्छ?
होइन, सीको भ्रमण त मलाई लाग्छ हुन्छ, किनभनेदेखि नेपाल अघि नै मैले भने उनीहरूको जुन बृहङ्गम एउटा बृहत एउटा चाहिने परराष्ट्र नीति र सोच दृष्टिकोण छ चीनको, त्यसमा नेपाल चाहिने अत्यन्त महत्त्वपूर्ण स्थानमा छ। हेर्नुहोस्, त्यसमा चाहिँ कुनै शङ्का छैन। किनभनेदेखि अहिले तपाईँले चाहिने जुन जति रूपमा चाहिने अहिले चिनिया थिङ्क ट्याङ्क्सहरू, चिनिया चाहिने प्रतिनिधि मण्डलहरू आइरहेछन्, त्यसले पनि देखाउँछ। अहिले 2-3 दिन अगाडि मात्रै चाहिँ तपाईँको यो चाहिने उनीहरूको जुन एक वान बेल्ट वान रोड OBOR को बारेमा एउटा चाहिने यहाँ चाहिने उनीहरूको एक किसिमको त्यो कार्यक्रमको एउटा प्रमुख कर्ता मध्येको एकजना प्रोफेसर वाङ यहाँ आउनुभएको थियो, उहाँको अध्यक्षतामा एउटा डेलिगेसन आएको थियो हाम्रो प्रधानमन्त्रीज्यू उता जानुभन्दा ठ्याक्कै एक दिन अगाडि। अनि त्यति बेला पनि चाहिने चर्चा हुँदाखेरि उनीहरू चाहिँ त्यो OBOR को चाहिने जुन एउटा अत्यन्त चाहिने दूरगामी किसिमको दीर्घकालीन सोचका रूपमा चाहिने उनीहरूले त्यो परियोजना एक किसिमको मेगा प्रोजेक्टलाई ल्याएछन्। त्यो हिसाबबाट पनि हेर्दाखेरि त्यसको एउटा चाहिने थिमेटिक पक्ष छ।
त डाक्टर साहब, तपाईँलाई अत्यन्तै सान्दर्भिक सवाल उठाउनुभयो। यही बिचमा यो OBOR को प्रस्तावका सम्बन्धमा नेपाल निराश भयो। नेपालले जति जति छिटो त्यसको प्रतिक्रिया दिनुपर्ने, तयारी गर्नुपर्ने त्यो नेपालले गर्न चाहिरहेको छैन भनेर चिनिया पक्षको असन्तुष्टि रहँदै आएको छ।
होइन, त्यसै हुनाले त्यसलाई अघि मैले मेरो त्यो त्यहाँ चाहिँ एउटा अन्नपूर्ण होटेलमा एउटा बृहत एउटा सेमिनार भएको थियो र त्यो सेमिनारमा तपाईँको नेपालको चिनिया के भनेदेखि प्राध्यापकहरूले पनि प्रस्तुत गरेका थिए, हाम्रो तर्फबाट पनि भएको थियो र त्यसमा एउटा चाहिँ मेरो कार्यपत्र थियो र त्यो कार्यपत्रमा मैले चाहिँ नि ओबिओआरलाई त्यसको मैले भने नि एउटा चाहिँ नि त्यसको थिमेटिक पक्षहरू छन् 5वटा फोकस गरेर, त्यसपछि त्यसका भौगोलिक एक किसिमको पक्षहरू छन्, उनीहरूले चाहिँ नि क्लस्टर्स अफ करिडोर्स भनेर बनाएका छन् र त्यो क्लस्टर्स अफ करिडोरमा चाहिने नेपाल चाहिँ अहिले तपाईँले भने जस्तो अहिले उनीहरूलाई डिफिकल्टी परिरहेछ, बुझ्नु भएन। अब इभन दक्षिण एसियाका बङ्गलादेशले BCIM भनेर चाहिने बङ्गलादेश, चाइना, इन्डिया, म्यानमार भनेर एउटा करिडोर, उनीहरूले 6वटा करिडोर मध्ये एउटा करिडोर एउटा चाहिने भौगोलिक करिडोरमा त्यहाँ बनाइसकेका छन्। तर यो हाम्रो यो रिजनको यो सेन्ट्रल हिमालय जुन छ नि त्यसमा चाहिने कस्तो छ भनेदेखि त्यो नेपालको सहभागिता त्यसमा उनीहरूको दृष्टिकोणबाट पनि हाम्रो दृष्टिकोणबाट पनि बडा बडा महत्त्वपूर्ण छ। तर अब त्यसलाई मेरो चाहिँ त्यो कार्यपत्रमा मैले के भनेको छु भने त्यो जस्तो किसिमको एउटा बृहत र चाहिने दीर्घकालीन सोचबाट ल्याइएको कार्यक्रममा एउटा त हाम्रो जुन स्तरको छलफल, तपाईँको सोचाइ र त्यसबारेमा चाहिने हाम्रो दृष्टिकोण हुनुपर्ने हो, त्यो अहिलेसम्म बन्न सकेका छैन, होइन। दोस्रो कुरा चाहिने त्यसको के छ भनेदेखि एउटा चाहिने विकास र व्यवहारिक पक्ष छ भनेदेखि त्यसको अर्को राजनीतिक र सामरिक पक्ष छ, होइन। अब यो दुइटैलाई चाहिने तपाईँको त्यसै हुनाले मैले एउटा सानो ट्विट पनि गरेको छु, यो जान्यो यो चाहिने हाम्रो अत्यन्त चाँडो रूपान्तरणको लागि यो परियोजना सार्थक हुनसक्छ, तर राम्रोसँग नजानिकन सञ्चालन भयो भने तपाईँको यो कस्तो हुन्छ भने राजनीतिक आन्तरिक राजनीतिको सेकाई, भू राजनीतिको चेपाई, त्यस्तोमा पनि पर्न सक्ने सम्भावना हुन्छ। हेर्नुहोस् यस्तो किसिमको बृहत उसमा त्यसले गर्दाखेरि हामीले यसमा अत्यन्त गहिरिएर सघन रूपमा चाहिने आन्तरिक छलफल गरेर सरकारले नै यसमा लिड लिएर कस्तो किसिमको रूपमा अगाडि बढ्दाखेरि नेपाललाई फाइदा हुन्छ भन्ने कुरा गर्नुपर्छ। तर गर्न चाहिँ पर्छ। हेर्नुहोस् यो यति बृहत छ कि
यति धेरै गम्भीर विषय छ, तर यहाँ कर्मचारी तन्त्रलाई दोष लगाएर पन्छिने अवस्था छ।
एकदम
हिजो अस्ति पनि प्रधानमन्त्री दाले परराष्ट्रका कर्मचारीसँग सोधपुछ गर्नुभयो के भइरहेछ भनेर। त्यति फितलो यो गृह कार्यले त्यति ठुलो गम्भीर एउटा अभियानमा हामी त त्यसै फितलो देखिने भयौँ नि।
त्यसै हुनाले मैले भनिहालेँ नि, एउटा चाहिँ तपाईँको यसलाई व्यवहारिक र विकास दृष्टिकोणबाट अत्यन्त महत्त्वपूर्ण, सकारात्मक, राम्रो, तुरुन्त हामीले चाहिने कुनै ढिलाइ नगरिकन जानुपर्ने स्थिति छ। त्यसले हाम्रो चाहिने आन्तरिक विकास रूपान्तरणलाई असाध्य ठुलो महत्त्व दिन्छ। तर अब त्यसका केही चाहिने जुन किसिमका चाहिने राजनीतिक र सामरिक महत्त्वका पक्षहरू छन् त्यसलाई पनि राम्रोसँग विश्लेषण गरेर मेरो तेस्रो पक्ष चाहिँ के छ भने हामीले चाहिने पहिला वैचारिक एक किसिमको ढोका खोल्ने हुन्छ नि, त्यसरी चाहिने वैचारिक ढोका खोलेर त्यसलाई चाहिने हामीले अगाडि लान सक्यौँ भने, किनभने विचारमा एक किसिमको समझदारी अरू सबै समझदारीको सबभन्दा पहिलो खुड्किलो त त्यही हो। वैचारिक रूपमा एक ठाउँमा चाहिने एग्रिमेन्ट हुनु पर्यो भन्दाखेरि त्यसलाई चाहिने होमवर्कको सबैभन्दा ठुलो पक्ष भनेको त्यो वैचारिक र एक किसिमको सैद्धान्तिक कुरा गरेर यसरी चाहिँ यसलाई अगाडि लाने है भन्ने कुरो बनेपछि अनि यो विकास सम्बन्धी र चाहिने व्यवहारिक पक्ष छ त्यो अगाडि बढ्छ। भनेपछि यसरी अगाडि तुरुन्तै हामीले चाहिने होमवर्क गर्नुपर्छ भन्ने मेरो भनाइ त्यही हो।
खैर, यो त हामीले अलिकति व्यवहारिक कुरा गऱ्यौँ। अलिकति सैद्धान्तिक कुरा गर्दाखेरि बेजिङ र दिल्लीको पछिल्लो परिवर्तित घटनाक्रम अनुसार यी दुई आँखाको नेपाललाई हेर्ने तरिका एउटै छ कि फरक छ?
अब एउटै पनि छ, फरक पनि छ। एउटै चाहिँ के भने दुवैले नेपालसँगको सम्बन्धले उनीहरूको आफ्नो राष्ट्रिय हित, राष्ट्रिय सुरक्षा, राष्ट्रिय स्वार्थलाई प्रभावित गर्छ भन्ने कुरामा प्रष्ट छ। त्यसै हुनाले नै चाहिने दुवैको तपाईँको सम्बन्धको यति महत्त्वपूर्ण र गहन विषय नेपाल भएको कारण त्यही हो। तर अब अरू
दुवै पक्ष नेपालको भूभागलाई सुरक्षाको चिन्ताबाट हेर्छन्।
अब त्यसले गर्दाखेरि हाम्रो अघि नै मैले भने जस्तो हाम्रो तपाईँको कूटनीतिको र राजनीतिको चुनौती भनेको के हो भने एउटा कुरा मैले धेरै पहिलादेखि लेख्या, अहिले बल्ल यो देखिन थाल्यो। त्यो के हो भनेदेखि यो नेपाल र खास गरेर चाहिँ यो हिमालको केन्द्रीय भाग चाहिने यो विश्वव्यापी राजनीतिक परिवर्तन जसलाई चाहिने प्याराडाइम सिफ्ट भन्छ, त्यो प्याराडाइम सिफ्टको चाहिँ विभिन्न पाटाहरूमध्ये एउटा चाहिँ महत्त्वपूर्ण पाटो नेपाल र यो सेन्ट्रल हिमालयज हुन गइरहेछ है भन्ने कुरा मैले धेरै पहिलादेखि यो कुरा लेखेका हुँ प्रष्ट रूपमा। अब अहिले त्यो देखिया छ होइन। कारण किन भनेदेखि 21औं शताब्दीलाई एसियाको शताब्दी भन्छ र त्यो एसियाको शताब्दीको दुईटा प्रमुख तपाईँको स्तम्भहरू भनेको चीनको उदय र भारतको हुन लागेको उदय, यो दुईटा देशको बीचमा चाहिँ भएको यो अत्यन्त संवेदनशील भूगोलमा बसेको देश भएको हुनाले त त्यो हाम्रो परराष्ट्र नीतिको जुन किसिमको गहनता, जुन किसिमको जटिलता, जुन किसिमको चाहिने महत्त्व छ, त्यसलाई चाहिने हामीले अहिले महत्त्व दिएका छैनौँ।
तर यी बीचमा
त्यही नभए हुनाले यो किसिमको समस्या देखिरहनु भएको छ।
चीनको चिन्ता भारतको भन्दा पनि प्रो पश्चिमाको अलिक बढी छ, चीनले चिन्ता गर्छ पनि भनिन्छ र केही चिनिया विज्ञहरूले त्यस्तै किसिमको धारणा पनि व्यक्त गर्दै आएका छन्। तपाईँलाई कस्तो लाग्छ, त्यो चिन्ता चीनलाई छ?
होइन, त्यो पनि छ, त्यो पनि कारण किनभने अब अघि मैले भने नि यो भारत र चीनको मात्रै होइन, अमेरिकालाई पनि लाग्छ कि नेपालसँगको सम्बन्धको कारणले उसका राष्ट्रिय हितका र राष्ट्रिय सुरक्षाका केही विषयहरूमा चाहिँ नि प्रभावित गर्छ र त्यसैले गर्दाखेरि त यत्रो ठुलो एम्बेसी बनाएको छ यहाँ, होइन? नत्र यसै किन बनाउँछ भन्दाखेरि नेपाल चाहिने सबै प्रमुख विश्व शक्तिहरूको एक किसिमको केन्द्रमा छ हेर्नुहोस् अहिले। कारण त्यही हो, किनभने यो कहाँ छ त भने हाम्रो भूगोल कहाँ छ भने एसियाको शताब्दीको केन्द्रबिन्दुमा छ र त्यसले गर्दाखेरि त्यो त चाहिने के भने अब चीनलाई पश्चिमाको पनि होला अथवा चाहिँ यो मल्टिपल छ क्या, मल्टिपल यो त्यसै हुनाले यो नेपालको परराष्ट्र नीतिलाई हेर्नलाई र अब अहिले आएर त्यो परराष्ट्र नीति मात्रै होइन, आन्तरिक राजनीतिमा पनि त्यसले छुन लागिसक्यो कि तपाईँले एकात्मक र एकपक्षीय रूपमा हेरेर त्यो नबुझ्न सक्नुहुन्छ, न त्यसबाट त्यो जटिलताबाट निक्लिन सक्नुहुन्छ। यसलाई त बहुआयामिक रूपमा अत्यन्त चाहिने तपाईँको ज्ञानको गहिराई र अनुभवको उचाइका आधारमा मात्रै तपाईँले त्यसलाई विश्लेषण गर्न सक्नुहुन्छ र त्यसबाट चाहिँ यसरी यसलाई निर्देशित गर्न सक्नुपर्छ भन्नु सक्नुहुन्छ। तर अहिले हाम्रो समस्या के भइदियो भने अहिलेको राजनीति, अहिलेका राजनीतिक नेतृत्व त्यो किसिमको गहिराई र त्यो किसिमको उचाइको चिन्तन, यो तपाईँको एउटा उखान छ नि, बुझेदेखि यो कुरो गहिरो छ, नबुझे घरमुनि पहिरो छ भने जस्तो उनीहरूको लागि घरमुनि पहिरो जस्तो छ हेर्नुहोस्। उनीहरूलाई त्यसको कुनै
यति गम्भीरताको मुद्दा यिनीहरूलाई त्यति धेरै चिन्ता चासो पनि छैन भन्न सकिन्छ अथवा बुझ्न नसकेका हुन्।
चिन्तनको होइन चिन्ता चासो हुन्थ्यो भने
अघि तपाईँले उठान गर्नुभयो, अत्यन्तै भौगोलिक हिसाबमा र सुरक्षाको दृष्टिकोणले अत्यन्तै हामी महत्त्वपूर्ण स्थानमा छौँ। र अर्को विषय पनि भनिन्छ यहाँ उपयोगिता, नेपालको अस्थिर राजनीतिको उपयोगिताले गर्दाखेरि अन्य देशहरूलाई, छिमेकी मुलुकहरूलाई संशय पनि छ।
होइन, त्यसै हुनाले त त्यो गहिरो चिन्तनको बारेमा यदि राजनीतिक नेतृत्वलाई चिन्ता हुन्थ्यो भने त तपाईँलाई अघि मैले भने नि एउटा सानो उदाहरण दिन्छु कि नेपालको 1990मा राजनीतिक परिवर्तन भयो। त्यो राजनीतिक परिवर्तनले ल्याउने विदेश नीति र के भने राष्ट्रिय हित र राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट के हो त प्रभाव?
भनेर त्यति बेलादेखि नै भन्दै लेख्दै चाहिने आएको कुरामा पनि र त्यसै हुनाले यसमा चाहिने प्रमुख राजनीतिक शक्तिहरू एउटा न्यूनतम सहमतिको बिन्दुमा पुग्नुहोस् है।
राष्ट्रिय नीतिमा चाहिँ एउटा सहमतिमा पुग्नु पर्यो, नत्र हामी अत्यन्तै जटिलतातर्फ अथवा समस्यामा पर्न सक्छौँ।
अब त्यसले एक मिनट, त्यसै हुनाले त्यो महत्त्वपूर्ण कुरा छ कि विदेश नीतिमा चाहिने सबै राजनीतिक शक्तिहरू अरू सबै भिन्नता छोडेर एउटा न्यूनतम सहमतिको बिन्दुमा आउनु पर्यो।
खैर, अत्यन्तै महत्त्वपूर्ण एउटा विषयमा चाहिँ एउटै मुद्दामा सहमतिमा आउनु पर्यो। खैर, अत्यन्तै महत्त्वपूर्ण समय र विचार दिनुभयो र तपाईँका विचारले राजनीतिज्ञहरूलाई चेत खुल्नेछ भन्ने हामी अपेक्षा गर्नेछौँ। र हामी यस्तो परिस्थितिमा छौँ, दुई देशको बिचको उदयमान देशका बिचमा हामी सम्बन्ध गाँस्दैछौँ र आर्थिक रूपमा पनि हामी त्यति नै हामी पनि इच्छा शक्ति व्यक्त गर्दैछौँ आर्थिक समृद्धिमा। यी दुई देशको सहकार्य राजनीतिक दलहरूले अत्यन्तै चतुर भएर प्रस्तुत गर्ने अपेक्षा हामी गर्न सक्छौँ। हवस् त, समय र संवादको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद।
आज हामीले विशेष त पछिल्लो राजनीतिक घटनाक्रम र त्यो सँगसँगै प्रधानमन्त्री पुष्पकमल दाहालको चीन भ्रमणको सन्दर्भ र ओबामा फोरममा भएको यो सहभागिताका विषयमा छलफल गऱ्यौँ। छलफलमा सहभागी हुन्थ्यो परराष्ट्रविद डाक्टर शम्भुराम सिमखडा। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।